लक्ष्मणाका बाबु नानीहरू यो शनिबारको आजको दिनलाई पुराका पुरा सदुपयोग गर्दै ओम शान्तिको सेन्टरतर्फ दिदीबाट ज्ञान लिन गइराखेका छन्। ल बाबु नानीहरू यतिखेर यो बनगौडीको ओम शान्ति सेन्टरमा आइपुगेका छन्। आऊ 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 सबैजना आऊ।
एकदम साइनिङवाला हुन्छ के, एकदम चम्किलो हुन्छ। कुनै चम्किलो हुन्छ, कुनै कस्तो हुन्छ, कसैको चमक फेरि अलिकति कम हुन्छ, कसैको एकदम चम्किलो खालको हुन्छ भने कसैको चमक चाहिँ अलिकति कम हुन्छ। हामीले यसरी ओमको ध्वनि गर्छौँ नि, यो ओमको ध्वनि गर्ने बेलामा चाहिँ म एउटा ट्विङ्कलिङ स्टार हुँ। कस्तो स्टार हुँ? ट्विङ्कलिङ स्टार, साइनिङ स्टार हुँ। ज्ञानी भएर सुत्नुहुँदो रहेछ, किताबहरू पढेर, होमवर्कहरू रिभिजन गरेर है, सबैलाई अब thank you भनेर सबै यो चिज गरेर सुत्यौँ भने चाहिँ एकदमै फ्रेस हुन्छ बिहान उठ्ने बित्तिकै, र हामी छिटो पनि उठ्न सक्छौँ हैन। मलाई भनेको त्यसपछि भगवान्सँग कुराकानी गर्ने, मम्मी बाबालाई भन्ने भोलि मलाई छिटो उठाइदिनु है, हैन, भगवान्लाई भन्ने मलाई भोलि छिटो उठाइदिनु है, मलाई भोलि बिहान उठेर होमवर्क गर्नु छ हैन, अरू एक्टिभिटिजहरू गर्नु छ, एक्सर्साइजहरू गर्नु छ, त्यही भएर मलाई छिटो उठाइदिनुहोस् भनेर भन्छौँ भगवान्लाई भनेर सुत्छौँ भने के हुन्छ, हामी बिहान छिटो उठ्न सक्छौँ। छिटो उठ्नु भनेको विद्यार्थीको एकदमै राम्रो के हो, प्लस पोइन्ट हो। पिस, प्युरिटी, है, डिसिप्लिनहरू, म्याचुरिटीहरू, यी सबै कुराहरू प्लस पोइन्टहरू म भित्र आइरहेको छ भन्ने फिल गर्छौँ है। Let start.
ल है, हट हट बल, तातो आलु, Start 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 start. ल है, बिस्तारै बिस्तारै गर, ट्याक्क हातैमा देऊ है, हातैमा देऊ है। स्टप। हार्दिक हार्दिक।
सफलता।
फास्ट गर, फास्ट गर। ए ल, को म ऋतिकै भयो? ल ओहो, ल ऋतिक, ल ल बधाई छ बाबु, यता हेर।
ल winner is Hrithik.
ल ल ल गुड।
गडलाई हैन जसरी चिन्नुहुन्छ हैन, गडलाई गुड नाइट गर्ने, त्यसपछि मम्मी बाबालाई हैन, त्यसपछि नेचरलाई। नेचर को कोलाई मनपर्छ? मनपर्छ नेचर? नेचर मनपर्छ नि है। नेचर पनि हाम्रो को हो त? फ्रेन्ड हो। नेचरलाई फ्रेन्ड बनायो भने चाहिँ एकदमै हामीले के गर्छौँ, पोजिटिभ एनर्जी रिसिभ गरिरहेका हुन्छौँ नेचरबाट। किनकि हामीले अक्सिजन केबाट लिने हो? नेचरबाट। नेचरले हामीलाई कति चिजहरू दिन्छ, दिन्छ कि दिँदैन? हामीलाई खाना दिन्छ, अक्सिजन फ्रीमा दिन्छ, है, खानाहरू फ्रीमा दिइरहेको हुन्छ, कति चिजहरू हामीलाई फ्रीमा एभाइलेबल गरिरहेको हुन्छ। पानी हैन, जो हाम्रो शरीरलाई आवश्यक पर्ने चिजहरू हो, त्यो नेचरले हामीलाई फ्रीमा एभाइलेबल गरिरहेको छ। त्यसैले राति सुत्दाखेरि thank you nature, हैन, नेचरलाई thank you भन्ने। त्यसपछि हाम्रो यो शरीरलाई, होइन, यो शरीरले पनि हामीलाई कति साथ दिइरहेको छ हेर त। अहिले कति बच्चाहरू बिमारी भएर हस्पिटलाइज छन्, केही केही बिमारीहरू भएर घरमा बस्नु परेको छ अथवा औषधिहरू लिइरहनु परेको छ। हजुरहरू त कति लक्की हो कि होइन? कति हेल्दी शरीर पाउनु भएको छ। त्यसैले आफूलाई पनि के भन्नु पर्यो? Thank you. होइन, यो शरीरलाई पनि thank you भन्ने, किनकि यो शरीरले गर्दा नै म चलिरहेको छु, बोलिरहेको छु। यति हेल्दी शरीर दिनेवाला गडलाई thank you, आफ्नो आमा बुवालाई thank you भनेर हामी चाहिँ राति सुत्यौँ भने के हुन्छ? पोजिटिभ एनर्जी हामीमा चार्ज भइरहेको हुन्छ। यसैले यो पनि एक प्रकारको एक्सर्साइज हो, होइन? यो एक्सर्साइज कसले कसले गर्नुहुन्छ? कसले कसले गर्ने यो एक्सर्साइज? खै ठुलो ज्ञानी हुनु है। ल फर्स्ट अफ अल है, यसमा हेर कति राम्रो भगवान्को चित्र हुनुहुन्छ।
ए गिफ्ट
तिमी पनि ज्ञानी भएर एकदमै राम्रो राम्रो कुराहरू यसमा लेख है, हुन्छ?
गिफ्ट त आजै पाएँ ल, सबैले ताली बजाइदेऊ ल। आहा, तातो आलुको गिफ्ट ल। हस् ल।
सानो गिफ्ट। अर्कोचोटि विनर भयो भने फेरि विनरलाई अर्कोचोटि गिफ्ट हुन्छ।
ल दिदीले टिको लगाइदिइसकेपछि ओम शान्ति दिदी भनेर नमस्ते गर्नुपर्छ है।
एउटा मिठाई पनि खाऊ है। त्यो तिमीले टिका लगाएको छैनौ ल, टिका लगाएको खाऊ त तिमी। ल मिठाई खाऊ। Right hand.
Right.
हजुर।
ल बाबु नानीहरूले अर्को शनिबार ठिक 7 बजे आउने भनेर प्रमिस गरिसकेका छन् दिदीलाई साथमा राखेर। हस्, फेरि ओम शान्ति भन ल एकै स्वरमा। आहा, ल thank you.